Audio Jungle.
Traffic प्रहरीले सिट संख्याभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबार पत्रकार सम्मेलन गरेर सिट संख्याभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गरिने जनाएको हो। उक्त कार्यक्रममा बोल्दै प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार पन्तले सिट संख्याभन्दा बढी यात्रु राख्ने सवारी साधनको जरिवाना पनि थप गरिएको बताउनुभयो।
जस्तो यात्रुवाहक सवारीमा तोकिएको बमोजिमको सिट सुरक्षित नराखेमा, पटक्कै इजाजत नलिई सवारी चलाएमा, सिट सङ्ख्याभन्दा बढी यात्रु राखेमा, सार्वजनिक सवारीमा धुम्रपान गरेमा, ध्वनि सङ्केत दिने निषेध गरेको ठाउँमा ध्वनि सङ्केत दिएमा र दुर्घटना गरी फरार भई सम्पर्कमा नआएमा र ट्राफिक प्रहरीको सहयोगमा यदि आयो भने उहाँहरूलाई पनि हामीले कडाइका साथ कारवाही गर्ने गरेका छौँ। र यो अधिकारहरू हामीलाई प्रत्यायोजित अधिकारहरू हुन्। पहिले चाहिँ 500, 200देखि 500सम्म थियो भने अहिले 1000सम्मका अधिकारहरू आएका छन्। यो अनुसार हामी कारवाही सुरु प्रक्रिया गरिसकेका छौँ। अहिले टुरिस्ट बसहरू हामीले बिहान 5देखि 7 बजेसम्म राखेको छ। यसलाई पनि हामीले व्यवस्थापन कता नयाँ बस पार्कमा गर्न सकिन्छ कि भनेर हामी पहल गरिरहेका छौँ। पक्कै पनि अब चाँडै यो हामी प्रक्रियामा गइसकेका छौँ। ओभर स्पिड जथा इन्टेलिजेन्स भेहिकलहरू हामीले पठाएका छौँ। यिनीहरूबाट पनि हामीले कारवाही गरेका छौँ 6563वटा। र सबभन्दा मैले अघि यहाँलाई राखेँ मोटरसाइकलहरू, विभिन्न किसिमका मोटरसाइकलहरू चलेका छन्।
सर। हजुर।
त्यसमा बुलेट मोटरसाइकलहरू जसले ठुलो आवाज ल्याउँछन्, ठुलो स्पिडमा गएका छन्, जथाभावी जिगज्याग चलाउँछन्, उहाँहरूलाई पनि कारवाही गरेका छौँ भने अन्य कारवाही हामीले टोटल चाहिँ 2,71,492 जति कारवाही भएको छ सामान्य अन्य ट्राफिक गल्तीहरू गर्नेहरू।
अरू ठिक छ। म ट्राफिकमा छ, एसएम साहबले पत्रकार सम्मेलन छ। ए, अहिले फोन राख्छु नि म एकछिनमा। त्यता आएर फोन गर्छु ल।
र टोटल हेर्ने हो भने 3,78,927 ट्राफिक गल्ती गर्नेहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ। यातायात व्यवस्था ऐन 2049ले प्रदान गरेको तथा यातायात व्यवस्था विभागले हामीलाई केही अधिकारहरू प्रत्यायोजित गरेको छ। त्यो प्रत्यायोजित अधिकारलाई समेत हामीले कडाइका साथ पालना गराउँदैछौँ। ट्राफिक व्यवस्थापनलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न यही ज्येष्ठ 16 गते हिजोदेखि हामीले केही कारवाहीहरूलाई अलिकति मेसिभ रूपमा अगाडि बढाएका छौँ।
साथै ट्राफिक प्रहरीले ट्याक्सीभित्र नम्बर प्लेट राख्नुपर्ने व्यवस्था गरेको छ। सामान छुट्ने, चोरी हुने र ठगीको समस्या बढ्दै गएपछि ट्राफिक प्रहरीले ट्याक्सीभित्र नम्बर प्लेट राख्नुपर्ने नियम ल्याएको हो।